फागुन 1 गते फेरि चाहिँ अर्को यहाँ ठुलो चाहिँ लडाइँ हुन्छ। 2 खर्बको जुन एनसेल छ यो कौडीको भाउमा तपाईँको चाहिँ बिक्री भइरहेछ र एकपछि अर्को यो सरकार के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त छ। एउटा सिओले 4 करोडसम्म सेवा सुविधा तलब भत्ता लिएर अनि जनताको पैसा लुट गर्न पाइन्छ। दुर्गा प्रसाईजीले उठाएको प्रश्न ठिक हो। यता ब्याङ्क, सहकारी, लघु वित्त र यो फाइनान्स, शेखर कोइरालाले पनि के भन्नु हो भने होइन यो मिटर ब्याज त तपाईँको ब्याङ्कले लगाएको रहेछ, यत्रो चाहिँ नि कोभिडको बेला पनि त्यो सिओले चाहिँ त्यत्रो महिनाको चाहिँ तलब अब पैसा पनि खाने, बोनस पनि खाने, सबै सेवा सुविधा चाहिँ लिने अनि जनताको चाहिँ सम्पत्ति लिलाम गरेर चाहिँ सुकुम्बासी बनाउनु पाइन्छ। होइन दुर्गा प्रसाई एउटा आवाज हो कि त्यो आवाज भएको हुनाले त त्यत्रो चाहिँ तपाईँको हो मङ्सिर 7 गते देख्नु भएन त्यत्रो मान्छेहरू। गरिब मान्छेको आवाज उठाउने भनेको त्यो गरिबको हितको लागि हो कि। प्रत्येक दिन 20 जनाको दरले चाहिँ आत्महत्या गर्छ। किन आत्महत्या गरेको छ त्यो कुरो राज्यले बुझ्नु पर्यो। एनसेलदेखि लिएर जति पनि कमिसन खाने, 48 सालदेखि अहिलेसम्म कमिसन खाने सबभन्दा बढी चाहिँ भ्रष्टाचारमा लिप्त भएको नेपाली काङ्ग्रेस। सुदन किराँतीलाई तत्काल चाहिँ यिनलाई चाहिँ पदबाट आउट गर्नुपर्छ। अब हामीले अस्ति मङ्सिर 7 गतेको पनि दुर्गा प्रसाईको अभियान हेरियो। हामीले त्यतिखेर सिटिजन एचडीबाट हामीले त्यतिखेर पनि राजा हो देश बचाओ भन्ने अभियान अन्तर्गत दुर्गा प्रसाईको के होला त 7 गते भन्ने विषयमा पनि हामीले यही सिटिजन एचडीबाट हामीले जाने जनतालाई जाने सुशिक्षित गर्ने काम गरियो। फेरि जस्तो एकतिर राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेलजी, अर्कोतिर दुर्गा प्रसाई लगायतका धेरै ओमकार परिवार अब यो धर्मनिरपेक्ष खारिज गर्नु पर्यो र संवैधानिक राज संस्था ल्याउनु पर्यो भन्ने यो अभियान अहिले जोडतोडका साथ चलेको छ। र मलाई लाग्छ फागुन 1 गते विविध कारणले, जस्तो अस्ति मात्रै हाम्रो संस्कृति मन्त्री सुदन किराँती उहाँले एकदम विवादास्पद चाहिँ उहाँले चाहिँ के भने वक्तव्य दिनुभयो कि अब त्यो क्रिस्चियन धर्म नमान्नेहरूलाई जेलमा हाल्नुपर्छ भने जस्तै। अब यो कहाँबाट कसरी यो देश सञ्चालन भइरहेछ भन्ने कुरो चाहिँ हामीले गहिरो रूपमा अध्ययन गर्ने हो भने फागुन 1 गते अब मलाई लाग्छ जस्तो मङ्सिर 7 गते नै मैले त्यतिखेर पनि भनेको थिएँ, यहाँ 3 किसिमका शक्तिहरू अब यो देशमा परिवर्तन चाहन्छ। होइन तुया छैन दुर्गा प्रसाईको त्यो हामीले दुर्गा प्रसाईलाई मात्रै भनेको होइन कि लगभग 82% यहाँ हिन्दू ओमकार परिवार एउटा त्यो चाहिँ हिन्दू धर्म कायम गर्नुपर्छ। विदेशी जुन अब क्रिस्चियन धर्मबाट चाहिँ यहाँ धर्म परिवर्तन गरेर चाहिँ यहाँ सबै हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज सबमाथि चाहिँ हस्तक्षेप भएको छ, त्यसलाई रोक्नुपर्छ भन्ने एउटा त्यो अभियान हो। अर्को संवैधानिक राज संस्था, यो गणतन्त्र चलेन, जुन राष्ट्रपतीय सिस्टम छ राष्ट्रपतिले सही भूमिका निर्वाह गर्न सकेनन्, यसको ठाउँमा संवैधानिक राज संस्था चाहिन्छ भन्ने अर्को अभियान। अर्को यो चाहिँ सङ्घीयताको विषय, यो तीनवटा विषयमा हामीले बारम्बार कुरो उठाएका छौँ। अब त्यो चाहिँ विषयमा चाहिँ फागुन 1 गते फेरि चाहिँ अर्को यहाँ ठुलो चाहिँ लडाइँ हुन्छ र त्यो विषयमा जनताहरू पनि अब के छन् भन्दाखेरि एकदम अब उसमा अब फागुन 1 गते जानुपर्छ, केही परिवर्तन गर्नुपर्छ, यो संविधानमा देखिएका त्रुटिहरू कमी कमजोरीहरू छन्, यसमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो तब्का लागेको छ। अब एउटा के छ भन्दाखेरि अब देशमा आर्थिक मन्दी, चरम आर्थिक मन्दी छ। यता हजुर भनौँ कि एनसेलको 2 खर्बको जुन एनसेल छ यो कौडीको भाउमा तपाईँको चाहिँ बिक्री भइरहेछ। त्यो लगायतका कति ट्याक्सहरू उठेको छैन, कति मान्छेहरूलाई चाहिँ हामीले 48 सालदेखि अहिलेसम्म भएका भ्रष्टाचारको सबै छानबिन हुनु पर्यो, हामीले भनी पनि राखेका छौँ। र एकपछि अर्को यो सरकार के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त छ। कहाँ हुन्छ, कहाँ छ भ्रष्टाचार गर्ने ठाउँ, त्यो बाहेक अरू यो सरकारको कुनै चाहिँ ध्यान छैन। होइन, उनले ठिक धेरै जसो ल 80% उहाँले चाहिँ ठिक बोल्नु भएको छ। किन भन्दाखेरि यता ब्याङ्किङ सिस्टम, अस्ति मैले हाम्रो चन्द्र ढकालजीको एउटा चाहिँ नि भाषण सुने, यो जनताको चाहिँ के भन्दाखेरि पैसा हो, ब्याङ्कको तपाईँको चाहिँ के भन्दाखेरि त्यो जुन जनताको पैसा हुँदा हुँदै पनि त्यहाँको सिओ, मेरो डाटा अनुसार एउटा सिओले लगभग चाहिँ 12-15वटा चाहिँ नि ब्याङ्कमा वर्षको लगभग 4 करोड चाहिँ के भन्दाखेरि एउटा सिओले चाहिँ के भन्दाखेरि स्यालेरी बुझ्दो रहेछ। 4 करोडसम्म महिनाको के अरे वर्षको एउटा सिओले 4 करोडसम्म सेवा सुविधा तलब भत्ता लिएर अनि जनताको पैसा लुट गर्न पाइन्छ। मैले त्यो सानसभामा यो जनताको पैसा हो, जनताको पैसा चाहिँ नि अब लगेपछि नतिरेर हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो कि तपाईँ एउटा सिओले चाहिँ वर्षको 4 करोडसम्म चाहिँ त्यो जनताको पैसा किन चाहिँ सेवा सुविधा किन खुवाउनु पर्यो, त्यो लुट होइन। म त्यो चन्द्र ढकालजीलाई चाहिँ प्रश्न गर्छु, तपाईँको यत्रो तपाईँको कोभिडदेखि लिएर यत्रो आर्थिक मन्दी छ, तपाईँहरू चाहिँ एउटा सिओलाई 4-4 करोड वर्षको चाहिँ स्यालेरी दिने, त्यसा दसौँ ब्याङ्कहरू छन्, कसैको 4 करोड, कसैको 3 करोड, कसैको 2.5 करोड, यसरी चाहिँ सिओले तपाईँको तलब भत्ता सेवा सुविधा लिएको छ। त्यो जनताको पैसा लुट गर्न पाइन्छ? त्यो कारणले हाम्रो जुन दुर्गा प्रसाईजीले उठाएको प्रश्न ठिक हो। यता ब्याङ्क, सहकारी, लघु वित्त र यो फाइनान्स लगायत अस्ति हाम्रो शेखर कोइरालाले पनि के भन्नु हो भने होइन, यो मिटर ब्याज त तपाईँको ब्याङ्कले लगाएको रहेछ, यत्रो चाहिँ नि कोभिडको बेला पनि त्यो सिओले चाहिँ त्यत्रो महिनाको चाहिँ तलब लगभग पैसा पनि खाने, बोनस पनि खाने, सबै सेवा सुविधा चाहिँ लिने, अनि जनताको चाहिँ सम्पत्ति लिलाम गरेर चाहिँ सुकुम्बासी बनाउनु पाइन्छ भनेर चाहिँ डाक्टर शेखर कोइरालाले पनि के भन्दाखेरि बोल्नुभयो। त्यो कारणले हामीले के भन्यो भने अब दुर्गा प्रसाईले उठाएको धेरै विषयहरू जायज छ। त्यो भुइँ मान्छे भन्छ, ती गरिब किसान मजदुर 2 लाख, 3 लाख, 4 लाख, 5 लाख तपाईँको लोन लिएर सानो व्यापार व्यवसाय लघु वित्तबाट लिएर सानो व्यापार व्यवसाय गरेका मान्छेलाई 21-22% ब्याज लगाएर तिनको जग्गा लिलाम, घर खेत लिलाम गर्ने अधिकार ब्याङ्कलाई पनि छैन, यो सरकारलाई पनि छैन, यो राज्यलाई छैन।
राज्यलाई छैन।
त्यो माथि तत्काल छानबिन गरेर त्यो ब्याङ्कले लुटेका, अघि नै भनियो कि एउटा सिओले वर्षको 4 करोड 3 करोड उहाँले भन्नुभएको छ 20 लाखसम्म चाहिँ मिना गर्नुपर्छ भन्नुभएको छ। म त 20 लाखसम्म भन्दिनँ, त्यहाँ मिनिमम के भन्दाखेरि 3 लाख 4 लाख 5 लाख चाहिँ लिएका मान्छेहरूलाई तपाईँको चक्रवृद्धि ब्याज लगाएर तपाईँको के भन्दाखेरि 15-18 लाखसम्म के गरिएको छ, पुर्याइएको छ। मिटर ब्याज भनेको त्यो हो। त्यस कारण उहाँले उठाएका धेरै विषयहरू चाहिँ के भन्दाखेरि गरिब मजदुर तपाईँको चाहिँ किसानको होइन, दुर्गा प्रसाई एउटा आवाज हो कि त्यो आवाज भएको हुनाले त त्यत्रो चाहिँ तपाईँको हो मङ्सिर 7 गते देख्नु भएन त्यत्रो मान्छेहरू। गरिब मान्छेको आवाज उठाउने भनेको त्यो गरिबको हितको लागि हो कि त्यो आवाज हामीले पनि उठाइरहेका छौँ, दुर्गा प्रसाईजीले मात्रै होइन, हामीले पनि आवाज उठाइरहेका छौँ। देशमा मन्दी भयो, भ्रष्टाचार भयो, गरिबलाई चाहिँ के भन्दाखेरि रोजगारी छैन, तपाईँका यो ब्याङ्क सहकारी लघु वित्तले चाहिँ पुरा गाउँ गाउँ तपाईँको चाहिँ हाहाकार मचाएको छ। प्रत्येक दिन 20 जनाको दरले चाहिँ आत्महत्या गर्छ। किन आत्महत्या गरेको छ त्यो कुरो राज्यले बुझ्नु पर्यो। त्यो कारणले अहिले हामी जुन एकातिर चाहिँ फागुन 1 गते अब यता राजा हो देश बचाऊ, यता चाहिँ लिङ्गदेलजीहरू चाहिँ हामी आन्दोलन गर्छौँ, संवैधानिक राज संस्था हिन्दू राष्ट्र कायम हुनु पर्यो भनेर उहाँहरू पनि लागिराख्नु भएको छ, दुर्गा प्रसाई पनि लागिराख्नु भएको छ। धेरै चाहिँ हिन्दूवादी हिन्दू चाहिँ जस्तो विश्व हिन्दू महासङ्घले हिजो चाहिँ नि सुदन किराँतीको विरुद्धमा उहाँले के गर्नुभयो, विश्व हिन्दू महासङ्घले चाहिँ एउटा वक्तव्य दिनुभएको छ। अब यत्रो चाहिँ नि तपाईँको के भन्दा देशमा चाहिँ नि भयावह स्थिति छ। अब यो भयावह स्थिति चाहिँ नि मात्र अहिले के भन्दाखेरि प्रचण्डजीले चाहिँ यो सम्बोधन गर्न सक्नुहुन्न। र हाम्रो भनाइ के छ भने यी भएका अहिलेसम्मका तमाम
सरकार कहिलेसम्म अगाडि बढ्छ त?
होइन, अब यो अब अहिलेको सरकार बल बुत्ताबाट अथवा यसलाई चाहिँ ठेलेरै लाने होइन, पेलेरै लाने हो नि त म्याक्सिमम् चैतसम्म हो
होइन भने
होइन। अनि यो फागुन 1 गतेदेखि फागुन महिनाभित्रमा एउटा सर्वदलीय सरकार बन्छ, बनाउनु पर्छ।
सबै शक्तिहरूलाई एउटा के भन्दाखेरि सर्वपक्षीय र सर्वदलीय यो गरेन भने यसको रिजल्ट चाहिँ के भन्दाखेरि यो संविधानै भोलि चाहिँ फ्याँक्न सकिन्छ, यो संविधानै भोलि फ्याँकिन्छ। त्यो कारणले म यो प्रधानमन्त्रीलाई के आग्रह गर्छु भने अब अहिले चाहिँ लार्जेस्ट पार्टी तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सभापति, नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टीले प्रचण्डजीको टाउकामा, उनको टाउकामा चाहिँ सबै इस्युहरू हालेर अब सम्भव छैन। काङ्ग्रेसले कि त यो जति पनि समस्या छ त्यसलाई एड्रेस गर्न सक्नु पर्यो, भन्नु पर्यो। आफू सरकारमा बस्ने सबै कुरो म प्रचण्डजीलाई मात्रै पनि दोष दिन्न, किनभने यो कमिसन खाने तपाईँको एनसेलदेखि लिएर जति पनि कमिसन खाने 48 सालदेखि अहिलेसम्म कमिसन खाने सबभन्दा बढी चाहिँ भ्रष्टाचारमा लिप्त भएको नेपाली काङ्ग्रेस। अहिले यो अन्तिम अवस्थामा आएर प्रचण्डको टाउकोमा मात्रै हालेर हुँदैन। अब काङ्ग्रेस र एमाले यी ठुला राजनीतिक दलले चाहिँ के भन्दाखेरि यसलाई निकास दिनुपर्छ। यदि चैतभित्र निकास आएन भने यहाँ ठुलो किसिमको के भन्दाखेरि विद्रोह सुरु हुन्छ।
अर्को सरकार बन्छ
अर्को सरकार पनि सजिलोसँग बन्दैन, यहाँ त विद्रोह हुन्छ। त्यो विद्रोहलाई अहिले नै हामीले एड्रेस गरेन भने जस्तो चैतसम्म त ठुलो विद्रोह हुन्छ, विद्रोहलाई कन्ट्रोल गर्नको लागि होइन।
भनेको अर्को
अब यो मैले त के सुझाव दिन्छु भने अहिलेदेखि नै यो जुन विद्रोह छ यसलाई साम्य पार्ने हिसाबमा दुईवटा कुरा गर्नुपर्छ। एउटा सुदन किराँतीलाई तत्काल चाहिँ यिनलाई चाहिँ पदबाट आउट गर्नुपर्छ। अर्को अर्थमन्त्री र तपाईँको सञ्चार मन्त्रीलाई यो एनसेलको काण्डमा जुन छानबिन समिति बनाइएको छ, यो एनसेलको काण्डमा उनीहरूलाई चाहिँ जिम्मेवार भएर उनलाई चाहिँ के भन्दाखेरि अहिले पदमुक्त गरेर यो चाहिँ के भन्दाखेरि भएका छानबिनको दायरामा ल्याउनुपर्छ।
छानबिनको दायरामा ल्याउनु।
यो अहिले यो यसरी चाहिँ हामीले यो सरकारले अलिकति स्टेप चाल्दै अलिकति जनताको आवाज सुन्दै गयो भने अलिकति थामथुम हुन्छ र केही गर्दैछ है भनेर चाहिँ हामीले अलिकति जनताले पनि यो चैतसम्म वेट गर्छ। होइन पेलेरै लाने, यही चाहिँ अहिले जस्तो अस्तव्यस्त छ, यही चाहिँ एनसेलको विषय हो, यही सुदन किराँतीले जे जे बोलिरहेछ त्यो भयो, अहिले जति पनि अस्तव्यस्त छ यसलाई चाहिँ अलिकति थामथुम गर्नलाई, यसलाई चाहिँ अलिकति जनतालाई आश्वस्त पार्नको लागि यो तिनवटा काम गर्नुपर्छ। एउटा अर्थमन्त्री, एउटा सञ्चार मन्त्री, एउटा संस्कृति मन्त्री सुदन किराँती, यिनीहरूलाई चाहिँ पदमुक्त गराउने। किनभने तपाईँको 2 खर्बको जुन एनसेल बिक्री हुँदाखेरि हामीलाई थाहा छैन है, यो थाहा छैन भने चाहिँ त्यो गैर जिम्मेवार काम चाहिँ कुरो बोल्नु पाइँदैन। 2 खरब भनेको not a joke. यी विषयमा प्रचण्डजीले तत्काल के भन्दा स्टेप चाल्यो भने अलिकति जनता केही चाहिँ समय चाहिँ यसो धैर्य धारण गर्छन्, होइन भने यो चैत भित्रमा तपाईँको यो संविधान पनि कोल्याप्स हुन्छ र भएको यो सिस्टम पनि चल्दैन र चाहिँ जनतालाई चाहिँ के भन्दाखेरि अब थामथुम पार्ने चाहिँ कुनै माध्यमै हुँदैन। त्यो कारणले म प्रधानमन्त्रीज्यूलाई के चाहिँ अब सल्लाह दिन्छु भने तपाईँले यो दुई तिनवटा काम गर्नुहोस्।
हस्।
Thank you so much. आज धेरै समयपछि हामीले यो समसामयिक विषयमा अहिले देशको जुन भयावह स्थितिलाई साम्य पार्नको लागि अब मेन चाहिँ काङ्ग्रेस, एमाले र जुन माओवादी छ यी एक ठाउँमा आउनुपर्छ। र हामीले भनिसक्यौँ जनता एकदम चाहिँ आक्रोशित छन्। यो आक्रोशित भएका जनतालाई थामथुम मात्रै बनाएर चाहिँ अब यो रोकिनेवाला छैन। यो ओभरअल यो अहिलेको सिस्टम चेन्ज गर्नुपर्छ र यो चेन्ज गर्न यदि तपाईँहरू लाग्नु भएन भने यहाँ भयावह स्थिति हुन्छ। अहिलेको 72को संविधान पनि यो कोल्याप्स भएर जान्छ।